दूरीका तथा काठमाडौं उपत्यका भित्रने र बाहिरिने सवारी साधन आवतजावत बन्द गरिएको छ। बाढी र पहिरोको पूर्वानुमान रहेकाले काठमाडौं उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवतजावत बन्द गरिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार असोज 18 देखि 20 गतेसम्म भारीदेखि अति धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै सवारी साधन आवतजावत बन्द गरिएको बताएको छ। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका काठमाडौं उपत्यका भित्रने र बाहिरिने सवारी साधन आवतजावत असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको प्राधिकरणले जनाएको छ। यस अवधिमा यातायात व्यवसायी लगायत कसैले पनि अत्यावश्यक बाहेकका लामो दूरीका र काठमाडौं उपत्यका भित्रने र बाहिरिने सवारी साधन नचलाउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले सरकार सवारी साधन आवतजावत बन्द गर्न प्राधिकरणले आग्रह गरेको छ। यस अवधिमा अत्यावश्यक बाहेक यात्रा नगर्न, सुरक्षित तरिकाले घरमै बस्न र विपद सम्बन्धी आधिकारिक सूचना तथा जानकारी रेडियो, टेलिभिजन, अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका बाट प्राप्त गर्न प्राधिकरणको अनुरोध छ। यस्तै गरी आज नागढुङ्गा चेकपोस्टबाट ट्राफिक प्रहरीले माइकिङ गर्दै गाडी काठमाडौँतर्फ नै फर्काएको छ। आज बिहान 250 भन्दा धेरै गाडीहरू काठमाडौँतर्फ नै फर्काएको हो। मनसुनी वायु थप सक्रिय भएकोले देशका धेरैजसो ठाउँमा बदली भएर काठमाडौँ उपत्यका सहित बागमती, मधेस, गण्डकी, लुम्बिनी प्रदेशका केही क्षेत्रमा पानी परिरहेको छ र मौसम पूर्वानुमान महाशाखाले आज र भोलि मनसुनी वायु बढी सक्रिय हुँदा देशका केही ठाउँमा आरी घोप्टे वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानलाई आधार मानी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले समेत सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।